यस्तो शक्तिमाथि आरोप लगाए। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन। त्यसर्थ नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला चिरेर। अर्को पल्ट फेरि घेराबन्दी भयो, अनेक सिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात। यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन। त्यही कुरा त्यो त व्यवहारमै प्रष्ट देखियो। त्यत्रो लाभ लिएका, त्यत्रो सुविधा लिएका मान्छेहरू पार्टी सिद्ध्याउन लागे, शरम हुनु पर्दैन? त्यही पार्टीले के के बनायो त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनु पर्दैन तिनलाई? कोही घिस्याउने, कोही घिसिने निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता गर्ने तमासा। बुझेनन् नेकपा एमाले यति कमजोर। यो भकिम्लाको काठ भन्छ नि, भकिम्लाको काठ होइन, यो इस्पातबाट बनेको छ, पिडिक्क भाँचिँदैन। सफलता हो यो। नेकपा एमाले देश विकासको सन्दर्भमा, चौतर्फी विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा बाटा घाटा पुल, हुलाकी राजमार्गदेखि मदन भण्डारी राजमार्ग, दुईटा राजमार्ग सुरु गरेर लगभग समाप्त गर्यो छोटो 3 वर्षको कार्यकालमा। पूर्व पश्चिम राजमार्ग बन्न लगभग 3 वर्ष यो वनका के जाति, निकुञ्जका के जाति आदि इत्यादि यी लफडाहरूले गर्दा केही केही ठाउँ रोकिएको मात्रै हो, नत्र भने केही केही ठाउँमा ठेकदारले काम गर्न नसकेर विलम्ब भएको बेग्लै कुरा हो। राम्ररी सर्वे नगरेर, राम्ररी इस्टिमेट नगरेर, राम्ररी त्यो माटोको परीक्षण नगरिकन पुल बनाउँदा जनकपुर र सिराहाका बीचमा, धनुषा र सिराहाका बीचमा, जनकपुर धाम र सिराहाका बीचको पुल भाँचिएको छ, भाँचिएको छ। अब यी केही कमजोरीहरू कर्मचारीहरूका कमजोरी रहे होलान्, ठेकदारका कमजोरी रहे होलान्, तर यस्ता हाइवेहरू कोशी करिडरदेखि लिएर तमर खोलाको करिडरदेखि लिएर अरुण खोलाको करिडरदेखि लिएर अनेक खोलाहरूका करिडरहरू बने, रिभर करिडर। यसै छोटो अवधिमा सानो कुरा होइन। अहिले यो सरकार बनेपछि कर्णालीमा पुल बनेको छ र अब पुल तयार भएको छ। म स्पेनबाट फर्किएपछि 20 गते फर्किन्छु, त्यसको 2-4 दिनभित्र त्यो पुल उद्घाटन हुन्छ, त्यसमाथिबाट गाडी चल्छ। हुम्लाको सदरमुकाम गाडी चढेर रारा घुम्न मोटर चाडी कहिले जाने हो भनेर गीत गाउँथे साथीहरू। अब रारा मात्रै होइन, हुम्लाको सदरमुकाम मोटर चढेर अब घुम्न जाने हो, कहिले जाने होइन, अब घुम्न जाने हो मोटर चढेर। हिल्सासम्म घुम्न जाने हो मोटर चढेर। नेपालको कुनै पनि सदरमुकाम अब दुर्गम रहेन, नेपाल दुर्गम रहेन। नेपाललाई सुगम देशको रूपमा हामीले परिणत गरेका छौँ। यो जबजको सफलता होइन। हामीले 98% मानिसहरूलाई विद्युत पुर्याएका छौँ, 90% भन्दा माथिलाई खानेपानी पुर्याएका छौँ, पम्पिङ सिस्टम सुरु गरेका छौँ, टनेल युगमा प्रवेश गराएका छौँ। तुइन हामीले देख्नै सकेनौँ, लखेटेर वंश विनाश गरेर छोडिदियौँ। यो सफलता होइन। यसरी कृषिको क्षेत्रमा कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गरेर सुपर जोन, जोन, त्यसै गरेर ब्लक र पकेट एरियाहरू गरेर कृषिको विकासको क्षेत्रमा सहरमा एउटा घरका कोठामा टिभी हेरेर बसेर गाली गरेको सुनेर ती विकास कसरी देखिन्छ, यसो गाउँतिर जानु पर्यो। सञ्चार माध्यमहरूले धेरै रुचि राख्दैनन्। सञ्चार माध्यमको के हालत छ, के गति छ भने आज मदन भण्डारी जन्म जयन्ती, 74औं जन्म जयन्ती पनि हो, राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। फेरि यही सन्दर्भमा मदन भण्डारीको जन्मदिनलाई सेलिब्रेट गर्ने सम्बन्धमा हामीले राष्ट्रिय वृक्षारोपण दिवस मनाएका छौँ। अब त्यसो गर्दाखेरि वृक्षारोपणमा देशभरि लागेको छ। अनलाइन के भन्छ, कुन चाहिँ अनलाइन हो पनि थाहा छैन। यो कार्यक्रम बाँड्नका लागि वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा। मदन भण्डारी जन्मदिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि अहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000, 1200, 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब यस्तो विश्लेषण गर्छ, के भएका हुन्?
यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बसिहाल्छ। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यसर्थ हामी यस्तो भ्रममा पर्नु हुँदैन। हामीले सामाजिक क्षेत्रमा विभिन्न शिक्षा क्षेत्रमा, शिक्षामा गत वर्ष 48% पुगेको थिएन एसईई पास गर्नेहरूको सङ्ख्या। मैले प्रधानमन्त्री भएपछि भने यो 48% पनि नपुगेको परिणाम कुनै हालतमा सही छैन, मान्य छैन, यसलाई 60 देखि 70% लानुपर्छ, हामीले कोसिस गर्नुपर्छ मैले भने। अहिले 48बाट 62% त हामीले पुर्यायौँ। 62% पुग्दाखेरि विद्वानहरू के लेख्छन्, के अन्तर्वार्ता दिन कुदेर आउँछन्, स्टुडियोमा कुदेर आउँछन्, के भन्न आउँछन् भने यो कसरी सम्भव छ, यो होइन, यसको आधार देखिँदैन, यो त नम्बर दिएर यत्तिकै नम्बर दिए यसमा। विद्यार्थीले यत्रो मेहनत गरेर पढेर जाँच दिएर पास गरेका छन्, विद्वानहरूले विद्यार्थीलाई तिमीहरूले पढेकै होइन, तिमीहरूलाई यसै पास गरिदिया भन्छन्। कस्ता विद्वान निस्किए यो देशमा। शिक्षकले यति मेहनत गरेर पढाएर पास गराएका छन्, धन्यवाद हाम्रा मास्टरसाहबहरू भन्न छोडेर यिनीहरूले नम्बर धेर दिए विद्यार्थीलाई। त्यसो भए बाँकी 38%लाई किन दिएनन् त नम्बर? मास्टरसँग कुनै दुश्मनी थियो, शिक्षकहरूसँग दुश्मनी थियो विद्यार्थीको? त्यो त थिएन, किन दिएनन् त? हामी यस्तो हावा कुराका पछाडि जानु हुँदैन। हावामा धेरै कुराहरू हुन्छन्। जब जब कोठामा यसो बसेर ग्रह दशा केलाउँछन् नि ज्योतिषीले, यता यता कोरकाट गरेर, केरमेट गरेर, यता गरेर उता गरेर, यसरी गर्ने चिज होइन। जब जब भनेको कहिले कहिले एउटा चलन छ, गाउँघरतिर चल्छ अलिक, मान्छे बिमारी भएर आयो भने भन्न केही पनि जाने आउँदैन, केही पनि नजानेको हुनाले नबुझिने गरी बोल्छ, अक्षता फ्याँकिराखेको। जब जब भनेको यसरी नबोली अक्षता फ्याँक्ने गुनगुन गुनगुन होइन। भिजन हो एउटा, मिसन हो एउटा, त्यस ढङ्गले जब जब अगाडि बढ्छ। त्यसो भएर जब जब न आफू कुनै अलमलमा छ, न आफ्ना अनुयायीहरूलाई अलमलमा पार्छ। जब जब अलमलको सिद्धान्त होइन, मार्गदर्शक सिद्धान्त हो। तमसोमा ज्योतिर्गमय भनेको नेपालको सम्बन्धमा तमसोमा ज्योतिर्गमय भनेको जब जब हो। अनि जो ज्योति छ आफै अलमलमा पर्छ भन्ने ठान्नु यो असम्भव कुरा हो। यो भ्रान्तिबाट हामी मुक्त हुनुपर्छ र हामी आत्मविश्वासका साथ, दृढताका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। मिसन 84 सफल पार्नुपर्छ। यो तीन दशकको उपलब्धि, एउटा महालडाइँ त हामीले लडिसक्यौँ गत वर्षहरूमा। 77, 78, 79का वर्षहरू हामी माथि महाप्रहारका वर्षहरू थिए। अस्ति एउटा टेलिभिजनले देखाएको थियो, अमेरिकी राष्ट्रपति यस्तो सुरक्षित गाडीमा हिँड्छन् भनेर, बाहिरबाट गोली लाग्छ, गोली हानिन्छ राष्ट्रपति चढेको गाडीमा, त्यो गाडीलाई अलिकति पनि चैटो पनि त्यसको उक्किँदैन, जस्ता तस्तै गोली लागेको गालीले थाहै पाउँदैन, आफ्नै दौडानमा कुद्छ। ठ्याङ्ग भएपछि भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो छोएर हिँड्यौँ। नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यवहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालीको, सारा नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल पार्न हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। म यति भन्न चाहन्छु। अहिले मलाई 5 बजे एयरपोर्ट जानुपर्छ, 5:10 एयरपोर्ट पुग्नै पर्छ फेरि, त्यसो भएर समय रहेन र मैले बिचमै बोल्न खोजेँ। मलाई सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ। अब आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएकै हो, त्यस कारण सुन्दै आएको छु। राम्रो बोल्नुहुन्छ थाहा छ, ईश्वर कमरेड बोल्नुहुन्छ, उहाँले नराम्रो कहिले बोल्दै बोल्नुहुन्छ, उहाँ राम्रो बोल्नुहुन्छ। त्यसो भएर मलाई थाहा छ के बोल्नुहुन्छ। त्यसो भएर मैले सुन्न बसिरहनु पर्दैन, मलाई धेरै हतार भएको हुनाले म समय धेरै नल्याउँ। अब म यहाँहरूसँग बिदा पनि हुन्छु। मैले त्यही भएर अगाडि बोल्न इजाजत सम्माननीयज्यूसँग पनि इजाजत मागेको थिएँ र उद्घोषक मित्रलाई पनि त्यो इजाजत मलाई दिनुहोस् भनेर मैले भनेको थिएँ। उहाँले सबैले समझदारी राख्नुभएकोमा धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, शुभकामना। जननेता मदन भण्डारीप्रति फेरि सम्मानजनक स्मरण गर्दछु। धन्यवाद।
धन्यवाद सम्मान्य प्रधानमन्त्रीज्यू। हामी उहाँलाई बिदाई गर्दैछौँ।